साथीहरु नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आज हामी यस भिडियोमा एकदमै सरल तर प्रभावकारी शेयरको एउटा लगानी रणनीति सिक्नेछौँ। साथीहरु, हामीले हाम्रो यस युट्युब च्यानल मार्फत तपाईहरु सामु पछिल्लो पटक शेयरसँग सम्बन्धित रहेर विभिन्न किसिमका भिडियोहरू हामीले तपाईहरु सामु अपलोड गर्दै आइरहेका छौँ। यसै क्रममा आज भने तपाईहरु सामु एउटा एकदमै सरल तर प्रभावकारी रणनीति के हुन सक्छ त भनेर एउटा रणनीति तपाईहरु सामु लिएर आएको छु। यदि तपाई हाम्रो यस युट्युब च्यानलको यस भिडियोको सुरुदेखि अन्त्यसम्म हामीसँगै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईले यो रणनीति बुझ्नुहुनेछ र यो रणनीतिले तपाईले बजारमा लागू पनि गर्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको यस भिडियो। नेपाली शेयर बजारमा सुरक्षित पैसा लगाउने रणनीति के हुन सक्छ त भने यसमा के छ त साथीहरु भने पहिला फर्स्ट हामीले कुनै पनि स्टकमा चाहिँ लगानी गर्नुभन्दा अगाडि हामीले के गर्नु पर्यो त्यसो भए भनेपछि त्योभन्दा अगाडि हामी तपाई चाहिँ शेयर छान्नु पर्यो। हेर्नुहोस् है, अनि शेयर छान्नको निम्ति के गर्नु पर्यो त भनेपछि हामीसँग धेरैवटा सेक्टरहरू छन्। तपाईले कुन चाहिँ सेक्टरमा तपाईले चाहिँ लगानी गर्ने हो त्यो सेक्टर डिफाइन गर्नु पर्यो। पहिले तपाईले हाइड्रोमा गर्ने हो कि अथवा म्यानुफ्याक्चरमा गर्ने हो कि हैन, अथवा तपाईले चाहिँ इन्सुरेन्स सेक्टरमा गर्ने हो कि अथवा बैंकिङ सेक्टरमा गर्ने हो कि, तपाई कुन सेक्टरमा तपाईले लगानी गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाई चाहिँ कुन चाहिँ सेक्टर हो त्यो सेक्टर तपाईले पहिला क्लियर गर्नु पर्यो, नम्बर 1। अनि दोस्रो नम्बरमा तपाईले के गर्नु पर्यो त भनेपछि त्यो सेक्टर छानिसकेपछि मानव कुनै एउटा बैंकिङ सेक्टर हुन सक्छ अथवा हाइड्रो सेक्टर हुन सक्छ हैन, अथवा तपाई चाहिँ म्यानुफ्याक्चर हुन सक्छ हैन, कुन सेक्टर हो त्यो सेक्टर छानिसकेपछि त्यो सेक्टर अन्तर्गत रहेको एउटा कम्पनी तपाईले चुज गर्नुपर्ने हुन्छ। र त्यो कम्पनी तपाई कसरी चुज गर्न सक्नुहुन्छ, त्यो कम्पनी तपाई कसरी छान्नुहुन्छ त भने त्यो कम्पनी छान्नको निम्ति तपाईले के गर्नु पर्यो भनेपछि त्यो कम्पनीको ईपीएस अर्निङ पर शेयर कति छ, जुन कम्पनी तपाईले छान्दै हुनुहुन्छ हो त्यो कम्पनी छान्दाखेरि त्यो कम्पनी ठिक छ छैन भने हेर्नको निम्ति सबैभन्दा तपाईले पहिला के गर्नु पर्यो भनेपछि त्यो कम्पनीको अर्निङ पर शेयर एक किता बराबर उसको अर्निङ कति छ, उसको कमाइ कति छ, तपाईले त्यो हेर्नुपर्ने हुन्छ पहिलो कुरो। भनेपछि दोस्रो कुरो तपाईले त्यो जुन कम्पनी तपाईले छान्नुभयो त्यो कम्पनीको तपाई चाहिँ बजार मूल्य कति छ त त्यसो भए हैन, त्यो चाहिँ ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ कि के छ भनेर तपाईले पत्ता लगाउनको निम्ति तपाईले के गर्नु हेर्नुपर्ने हुन्छ भनेपछि पिई रेसियो हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, तपाईले के हेर्नु पर्यो कम्पनी छान्नको निम्ति सबैभन्दा पहिला त्यो कम्पनीको अर्निङ पर सेयर ईपीएस हेर्नु पर्यो। त्यसपछि त्यो कम्पनीको चाहिँ मार्केट प्राइस हैन अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ भनेर हेर्नको निम्ति तपाईले त्यस कम्पनीको पिई रेसियो हेर्नु पर्यो। हेर्नुहोस् है, अनि पिई रेसियोले के देखाउँछ त तपाईलाई भनेपछि त्यो कम्पनीको तपाईँ चाहिँ अन्डर भ्यालुड हो कि ओभर भ्यालुड हो त भनेर देखाउँछ है। तपाई चाहनुहुन्छ भने म चाहिँ पिई रेसियोलाई लिएर एउटा छुट्टै एउटा सिँगै भिडियो बनाउला, तपाई तल कमेन्ट गर्नुहोला है। अनि यसरी पिई रेसियो हेरिसकेपछि तपाईँ अर्को के हेर्नु पर्थ्यो भनेपछि त्यसको तपाईँ चाहिँ डिभिडेन्ड हिस्ट्री हैन, यसले त डिभिडेन्ड कति दिइरहेछ त त्यसो भए, प्रत्येक वर्ष दिइरहेको छ कि छैन हैन, कति वर्षदेखि दिइरहेछ हैन, कति दिइरहेछ भनेपछि यो कुराहरू तपाईले हेरेर तपाईले के भन्छ कम्पनी सेलेक्ट गर्न सक्नुहुन्छ। पहिला तपाईले सेक्टर चुज गर्नु पर्यो, कुन सेक्टरमा तपाईँ लगानी गर्न चाहनुहुन्छ। त्यो सेक्टर छानिसकेपछि त्यो सेक्टर भित्रको कम्पनी चुज तपाईँ कसरी गर्न सक्नुहुन्छ त भनेपछि त्यो कम्पनी त्यो सेक्टर भित्रको कम्पनीलाई तपाईँ हेर्नको निम्ति, राम्रो कम्पनी हेर्नको निम्ति पहिला फर्स्ट तपाईँ चाहिँ त्यो कम्पनीको अर्निङ पर सेयर अनि ईपीएस हेर्नुहुन्छ र त्यो अर्निङ पर सेयर जुन तपाईँले हेर्नुभएको कम्पनी छ त्यो कम्पनीको चाहिँ तपाईँ चाहिँ प्राइस कति छ त्यो चाहिँ मार्केटमा आज भोलि अहिले चलेको प्राइस कति छ त, ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ त, प्राइस ठिक छ कि त्यो चाहिँ सस्तो छ कि महँगो छ भनेर हेर्नको निम्ति तपाईँले पी रेसियो हेर्नुपर्ने हुन्छ भने। अनि अर्को तपाईँ के हेर्नुपर्ने हुन्छ भने त्यो कम्पनीले चाहिँ डिभिडेन्ड कति दिइरहेछ र कहिलेदेखि दिइरहेछ अथवा दिइरहेको छैन के छ भनेर हेरेर तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि कम्पनी चुज गर्न सक्नुहुन्छ। अनि अर्को के छ त्यसमा भनेपछि सेयर होल्डिङ। यो सेयर होल्डिङमा के छ त भने तपाईँ चाहिँ यो विशेष गरी हामीले के गर्न सक्छौँ भनेपछि चाहिँ हामीले आज बनाएको चाहिँ भिडियो चाहिँ हैन यो चाहिँ इन्भेस्टरहरूको निम्ति हो है, जो चाहिँ भर्खरै तपाईँ शेयर बजारमा छिर्दै हुनुहुन्छ हैन, भर्खर तपाईँ चाहिँ सेकेन्डरी मार्केटबाट तपाईँ सेयर चाहिँ किनबेच गर्न चाहनुहुन्छ भने एकैचोटि तपाईँ ट्रेड गर्न थाल्नुभयो भने तपाईँले लगभग लगभग पैसा डुबाउने चान्स हाई हुन्छ।
त्यसो हुँदा तपाईले शेयर बजारलाई बुझ्नको निम्ति तपाईले इन्भेस्टरको रूपमा तपाईले चाहिँ के गर्नुहुन्छ भने चाहिँ लगानी गर्नुपर्ने हुन्छ हैन। इन्भेस्टरहरू चाहिँ प्राय डुब्दैनन् हैन, यसको कारण छ यो चाहिँ लङ टर्म इन्भेस्टर हुन्छन् हैन, तिनीहरू चाहिँ कमै डुब्छन्। र यो दुनियाँमा धेरैजनाले चाहिँ तपाईँ चाहिँ लङ टर्म इन्भेस्ट गर्ने हुन्छन्, जो इन्भेस्टर छन्, ट्रेडर भन्दा इन्भेस्टरले धेरै पैसा कमाएको उदाहरणहरू हामीसँग प्रशस्तै छन्। भनेपछि तपाईँले यो चाहिँ हामीले चाहिँ आज बनाएको भिडियो चाहिँ यो चाहिँ इन्भेस्टरको निम्ति, यो ट्रेडरको निम्ति होइन। हामीले चाहिँ प्राय चाहिँ योभन्दा अगाडिको चाहिँ भिडियोहरू होइन हामीले चाहिँ ट्रेडरको निम्ति बनायौँ है। ट्रेडरहरूलाई तपाईँ चाहिँ कसरी ट्रेड गर्ने होइन, पुरै चाहिँ सर्ट टर्म चाहिँ कसरी तपाईँ बजारबाट निस्किने, कसरी तपाईँ चाहिँ इन्ट्री गर्ने लगायतका टेक्निकल एनालाइसिस अन्तर्गत रहेर त्यो बनायौँ। भनेपछि तर तपाईँले चाहिँ अलिक सुरक्षित लगानी खोज्ने हो भने है, जोखिम कम खोज्ने हो भने तपाईँ चाहिँ के गर्नुपर्ने हुन्छ, लङ टर्म इन्भेस्ट गर्नुपर्ने हुन्छ, अर्थात् इन्भेस्टर बन्नुपर्ने हुन्छ है। अनि यो चाहिँ भर्खरै मार्केटमा छिर्दै गरेको लागि एकदमै चाहिँ यो राम्रो हो है। तपाईँ चाहनुहुन्छ भने म चाहिँ यो चाहिँ फन्डामेन्टल एनालाइसिस अन्तर्गत रहेर यो चाहिँ तपाईँ चाहिँ इपिएस, पी रेसियो, डिभिडेन्ड यसमा आधारित रहेर धेरैवटा भिडियोहरू बनाउने छौँ। यदि तपाईँ तल चाहनुहुन्छ, यदि तपाईँ चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला है। अब तपाईँ के छ त भने तपाईँ चाहिँ यो लङ टर्म इन्भेस्ट भएपछि चाहिँ यो चाहिँ तपाईँले के गर्छ त भनेपछि तपाईँ चाहिँ यसले चाहिँ सेयर अप होस् डाउन होस् तर यसले तपाईँलाई चाहिँ त्यति धेरै पेनिक गर्दैन क्या, दुख्दैन क्या। हेर्नुहोस्, तपाईँ जस्तै एक वर्षको लागि तपाईँ चाहिँ टार्गेट गरेर तपाईँ कुनै सेयर किन्नुभयो आज भने भोलि घट्ने अथवा भोलि बढ्नेले तपाईँलाई त्यति धेरै दुखाउँदैन। भोलि बढ्दा पनि तपाईँ त्यति धेरै ह्याप्पी हुनुहुन्न र भोलि घटिहाल्यो भने तपाईँले त्यति धेरै पीडा हुँदैन, किनकि तपाईँ एक वर्षको लङ टर्मको लागि तपाईँले तयारी गर्नु भएको छ नि त होइन। त्यो बिचमा कतिपटक घट्ने कतिपटक बढ्ने भइरहन्छ होइन। त तपाईँ चाहिँ लङ टर्म इन्भेस्ट गर्ने भएको भएर तपाईँलाई त्यसले दुखाउँदैन त्यति धेरै है। त्यसो हो भनेपछि तपाईँ अर्को के छ त भने तपाईँ चाहिँ यसमा चाहिँ तपाईँ के छ भनेपछि अर्को चाहिँ होइन हामीले चाहिँ के गर्नुपर्छ तपाईँ होल्डिङको हिसाबले तपाईँ सेयर चाहिँ के गर्नुपर्छ भनेपछि लामो टर्म समय होल्ड गर्नुपर्छ, 2 वर्ष 3 वर्ष राम्रो राम्रो कम्पनी छानेर 3-4 वर्ष 5 वर्ष मान्छेले होल्ड गर्छन्, गर्नुपर्ने हुन्छ। अझ त्योभन्दा बढी नै होल्ड गर्छन् होइन, कमसेकम 3-4 वर्ष तपाईँले होल्ड गर्नुपर्ने हुन्छ। त्यो ढङ्गले तपाईँ प्लान बनाउँदा त्यसले तपाईँलाई के गर्दैन भनेपछि घट्दा पनि र बढ्दा पनि तपाईँले त्यति धेरै फरक पार्दैन र अन्तमा तपाईँ राम्रो प्रफिट निस्केर लिएर निस्किनुहुन्छ बजारबाट। अनि अर्को के छ त तपाईँको भनेपछि कस्ट एभरेजिङमा चाहिँ के छ भनेपछि तपाईँले चाहिँ रेगुलर इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँ चाहिँ रेगुलर इन्भेस्ट गरिरहनुहुन्छ नि त होइन, मन्थली अथवा तपाईँ प्रत्येक महिना अथवा तपाईँ चाहिँ 3-3 महिनामा त्रैमासिक होइन तपाईँ चाहिँ इन्भेस्ट गरिरहनुहुन्छ निश्चित एमाउन्ट होइन। त्यो निश्चित एमाउन्ट हालिरहेपछि त्यसले के गर्छ त तपाईँलाई भने तपाईँ चाहिँ त्यसले तपाईँ चाहिँ मार्केट लो हुँदा र हाई हुँदा त्यसलाई सन्तुलन गरिदिन्छ। कसरी सन्तुलन गरिदिन्छ त भनेपछि तपाईँले मानौ यो महिनामा तपाईँ चाहिँ 5,000 किन्नु, मन्थली तपाईँ 5,000 किन्नुहुन्छ ल मानौ, मन्थली तपाईँ चाहिँ इन्भेस्टको निम्ति तपाईँ चाहिँ सेयर 5,000 चाहिँ किन्नुहुन्छ भने मानौ तपाईँले यो महिना 5,000 किन्नुभयो, यो महिना त्यो चाहिँ मार्केट चाहिँ भनेपछि घटेको थियो भनेपछि फेरि अर्को महिनामा तपाईँ सेयर फेरि 5,000 किन्नु भने त्यो महिनामा बढेको थियो भनेपछि कुनै महिना बढेको बेला पर्यो, कुनै महिना घटेको बेला पर्यो होइन। तर तपाईँलाई यसले के गर्छ भने सन्तुलन गरिदिन्छ क्या। तपाईँ चाहिँ रेगुलर तपाईँ चाहिँ इन्भेस्ट गर्ने भइसकेपछि होइन कुनै बेला बढेको बेला नि किनिन्छ, कुनै बेला घटेको बेला नि किनिन्छ भनेपछि यसले तपाईँलाई के भन्छ कि सन्तुलन चाहिँ मिलाइदिन्छ। सन्तुलन तपाईँ चाहिँ यसले त्यति धेरै सन्तुलन बिगार्दैन, लो हुँदा पनि हाई हुँदा पनि एउटै सन्तुलनमा के हुन्छ भनेपछि यो चलिरहन्छ होइन। त्यसो हुँदा तपाईँलाई हामीले के गर्नुपर्छ भने चाहिँ रेगुलर इन्भेस्टमेन्ट गर्नु पर्यो, निश्चित एमाउन्ट। अनि मन्थली 25,000 हुनसक्छ, मन्थली 10,000 हुनसक्छ। तपाईँको चाहिँ आफ्नो जुन क्षमता जे छ त्यो क्षमता अनुसारको चाहिँ मन्थली अथवा तपाईँ त्रैमासिक पनि गर्न सक्नुहुन्छ, यसलाई रेगुलर इन्भेस्ट गर्नुपर्ने हुन्छ है लङ टर्म इन्भेस्टरले होइन। अनि अर्को के छ त भने तपाईँ चाहिँ रिस्क म्यानेजमेन्ट होइन। यसमा पनि तपाईँले रिस्क म्यानेजमेन्ट त सेयरमा राख्नै पर्ने हुन्छ। अझ यो विशेष गरी यो तपाईँ टेक्निकल एनालाइसिस अन्तर्गत रहेर ट्रेडरहरूले त व्यापकै गर्नुपर्छ भनेर मैले पटक पटक धेरैवटा भिडियो बनाएको छु योभन्दा अगाडि होइन। र यसमा पनि तपाईँ चाहिँ के हुन्छ, स्टप लस चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। बेच्नुपर्ने स्थितिमा तपाईँ चाहिँ धेरै नै घट्ने स्थितिमा तपाईँ चाहिँ स्टप लस राखेर तपाईँ यहाँबाट बजारबाट निस्किन सक्नुहुन्छ भने अर्को के छ त भने तपाईँ चाहिँ हामीले रिस्क म्यानेजमेन्ट अर्को के ढङ्गले गर्न सक्छौँ भने तपाईँ चाहिँ लोन अथवा मार्जिन कलमा हामी चाहिँ सेयर नकिन्ने। हेर्नुहोस् है, हामीले तपाईँ चाहिँ लोनमा अथवा मार्जिन कलमा सेयर लिएनौँ भने हामीले कहिले पनि घाटामा सेयर बेच्नु पर्दैन। मानिसले तपाईँ चाहिँ धेरै तपाईँ चाहिँ सेयर चाहिँ घाटा भयो डुब्यो डुब्यो भन्छन् होइन। यदि तपाईँ लङ टर्म इन्भेस्ट गर्न चाहनुहुन्छ र रेगुलर गर्नुहुन्छ, लोन नलिकन गर्नुहुन्छ, मार्जिन कल नलिकन गर्नुहुन्छ भने तपाईँ कहिले पनि घाटामा हुनुहुन्न, कहिले पनि। किनकि यो सेयर बजार मात्रै यस्तो एउटा बजार हो जहाँ इतिहास दोहोरिन्छ। आज मैले कुनै पनि एउटा कम्पनी 1500मा किनी भने यदि लोन नलिकन चाहिँ किनेको छु 1500मा होइन, अझ डिभिडेन्ड तपाईँ चाहिँ मैले अघि भने तपाईँ चाहिँ के चाहिँ हामीले डिभिडेन्ड दिइरहेछ भने प्रत्येक वर्ष उसले डिभिडेन्ड दिँदै जान्छ। हेर्नुहोस् है, भनेपछि तपाईँ चाहिँ आज मैले 1500 किनेछु, त्यसले डिभिडेन्ड पनि दिन्छ। र यदि तपाईँ चाहिँ भोलि त्यो 1000मै आयो, पर्सि बजार 1000मै आयो भने 500 घाटा देखिन्छ देखिन्छ चाहिँ, तर मैले भने इतिहास दोहोरिन्छ, कुनै न कुनै दिन फेरि दोहोरेर त्यो कहाँ पुग्छ, 1500मा पुग्छ। तपाईँले घाटामा बेच्नु पर्यो त, तपाईँ त्यो डिभिडेन्ड त नाफै हुन्छ अझ। भनेपछि तपाईँले रिस्क म्यानेजमेन्ट गर्दाखेरि कहिले पनि के गर्नु हुँदैन भनेपछि लोनमा तपाईँले सेयर किन्नु हुँदैन र मार्जिन कल गर्नु हुँदैन। हामी के गर्छौँ, तपाईँ चाहिँ मार्जिनमा तपाईँ चाहिँ लिँदाखेरि तपाईँ चाहिँ होइन ए पाइहाल्दो रहेछ भनेर तपाईँ चाहिँ हामी तपाईँ चाहिँ हाम्रो जति क्षमता हो त्योभन्दा बढी हामी सेयर चाहिँ उठाइदिन्छौँ, जसमा तपाईँ बढी रिस्कमा पर्नुहुन्छ होइन। भने यता लोनमा लियो भने तपाईँ के हुन्छ भने उता चाहिँ सेयर आफूले किनेको सेयर घटिरहेको हुन्छ, उता लोनमा चाहिँ के हुन्छ ब्याज तिर्नुपर्ने हुन्छ, किस्ता तिर्नुपर्ने हुन्छ, तनाव हुन्छ। त्यसो गर्दा तपाईँले चाहिँ सस्तोमै तपाईँ सेयर बेचेर निस्किनुपर्ने हुनसक्छ। त्यस भएर तपाईँले के गर्नु पर्ने भनेपछि मार्जिन कलमा तपाईँ चाहिँ कहिले पनि तपाईँ सेयर नकिन्नुहोस्, लोनमा कहिले पनि सेयर नकिन्नुहोस्। तपाईँ चाहिँ रेगुलर आफ्नो क्षमता जति हो क्षमताको आधारमा तपाईँ चाहिँ रेगुलर इन्भेस्ट गर्दै जानुहोस्, तपाईँ कहिले पनि लस हुँदैन, कहिले नै पनि है। भनेपछि अब के छ त भनेपछि अर्को तपाईँ चाहिँ अनि अर्को के गर्नु पर्यो त भने रिस्क म्यानेजमेन्ट अन्तर्गतै आएर तपाईँले चाहिँ कुनै पनि स्टकमा तपाईँसँग जति चाहिँ क्यापिटल छ अथवा रुपियाँ छ त्यो सबै एउटैमा हाल्नु हुँदैन, एउटै सेक्टरमा अथवा एउटै कम्पनीमा हाल्नु हुँदैन। हेर्नुहोस्, त्यसलाई के गर्नुपर्ने हुन्छ त भने तपाईँ चाहिँ 20-30%, 20-30% अथवा 50-50%, एटलिस्ट 50-50% मात्र भयो भने तपाईँले चाहिँ त्यसलाई के गर्नुपर्छ बाँडेर अर्को अर्को सेक्टरमा अथवा अर्को अर्को कम्पनीमा तपाईँले हाल्नुपर्ने हुन्छ। सेयर मार्केटमा के हुन्छ त भनेपछि एउटा सेक्टर डाउन हुँदा के हुन्छ भनेपछि अर्को सेक्टर उठिरहेको हुन्छ, एउटा कम्पनी घटिरहँदा के हुन्छ भने अर्को कम्पनी बढिरहेको हुन्छ। यदि तपाईँले तपाईँसँग भएको सबै क्यापिटल एउटै स्टकमा हालिदिनु हो भने के हुन्छ भनेपछि त्यो स्टक डाउन हुँदा तपाईँ के हुन्छ भने पुरै तपाईँलाई घाटा हुन सक्छ। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो त भनेपछि जहिले पनि तपाईँसँग जति पुँजी छ होइन त्यसलाई एउटै कम्पनी अथवा एउटै सेक्टरमा तपाईँले नहाल्नुहोस्। त्यसलाई के गर्नु पर्यो भने त्यसले तपाईँ चाहिँ विभिन्न सेक्टरहरू र विभिन्न कम्पनीहरूमा तपाईँले अलग अलग ढङ्गले तपाईँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ। त्यसो गरेर तपाईँले के गर्न सक्नुहुन्छ तपाईँ रिस्क म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। भनेपछि साथीहरू अन्त्यमा तपाईँले के भन्न चाहन्छु भने हामीले के गर्नुपर्ने छ त आज सिकेको कुरा के हो भने तपाईँले के गर्नु पर्यो भने तपाईँ चाहिँ निष्कर्षमा भने तपाईँ चाहिँ पहिला फर्स्ट के भन्छ गुड कम्पनी, राम्रो कम्पनी तपाईँले के गर्नु पर्यो सेलेक्ट गर्नु पर्यो। कम्पनी सेलेक्ट गर्ने आधारहरूमा तपाईँले भनिसकेको छु अर्निङ पर सेयर हेर्नु पर्यो, पी रेसियो हेर्नु पर्यो, डिभिडेन्ड हेर्नु पर्यो है। अनि अर्को के गर्नु पर्यो भने तपाईँले चाहिँ लङ टर्म होल्ड गर्नु पर्यो, किनकि त इन्भेस्टर हो हामी त होइन। तपाईँले किनिसकेपछि त्यो स्टकलाई तपाईँ चाहिँ कम्तीमा 3-4 वर्ष तपाईँ चाहिँ होल्ड गर्नु पर्यो है, लङ टर्म होल्ड गर्नु पर्यो। लङ टर्म होल्ड गर्नेले नै मैले अघि पनि भने तपाईँ चाहिँ धेरै चाहिँ अर्न गरेको हामीले चाहिँ देख्छौँ, हामीसँग धेरै यस्ता उदाहरणहरू छन्। अनि अर्को के गर्नु पर्यो भने तपाईँ चाहिँ रेगुलर यसमा इन्भेस्ट गर्नु पर्यो। तपाईँ चाहिँ रेगुलर मासिक अथवा त्रैमासिक तपाईँ चाहिँ थोरै लगानी जति सकिन्छ 5,000 10,000 नसके 1,000 जति सकिन्छ त्यसलाई चाहिँ रेगुलर तपाईँले चाहिँ के गर्नु भनेपछि त्यसलाई चाहिँ हाल्दै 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 जानु पर्यो। यसले के गर्छ भने तपाईँ चाहिँ यसले सन्तुलन मिलाउँछ, तपाईँले तनाव पनि हुँदैन, हेर्नुहोस् है होइन। अनि अर्को के गर्नु पर्यो तपाईँले भनेपछि तपाईँ चाहिँ डाइभर्सिफिकेसन, तपाईँ चाहिँ सेयरहरू कुनै पनि कम्पनीमा चाहिँ एउटै कम्पनीमा तपाईँसँग जति पुँजी छ सबै लगानी नगरिकन त्यसले अलग अलग सेक्टर अलग अलग कम्पनीमा तपाईँले लगानी गर्नुपर्ने हुन्छ। यसरी आजको यो भिडियोमा मैले तपाईँलाई यो 3-4 कुरोलाई फोकस गरेर विशेष गरेर इन्भेस्टरहरूको लागि होइन, भर्खर भर्खर सेयर बजारमा छिर्न चाहनेको लागि मैले चाहिँ तपाईँलाई यो आजको यो भिडियो बनाएँ। तपाईँ यदि सेयर मार्केटमा फेरि पनि दोहोऱ्याउन चाहन्छु, यदि तपाईँ सेयर मार्केटमा लङ टर्म इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले सेयर मार्केटमा गुमाउनु पर्दैन। यसलाई तपाईँले के गर्नु पर्यो भने चाहिँ रिस्क म्यानेजमेन्ट अन्तर्गत मैले भने तपाईँले चाहिँ लोन लिएर लगानी गर्नु भएन, मार्जिन कल गर्नु लिनु भएन, तर डिभिडेन्ड दिएको कम्पनी तपाईँले चाहिँ छान्नु पर्यो, इपिएस राम्रो भएको कम्पनी छान्नु पर्यो। तपाईँ जहिले पनि तपाईँ सेयर बजारबाट कमाउनु नै हुन्छ, गुमाउनु चान्स एकदमै न्यून हुन्छ भन्दै साथीहरू आजको यस भिडियोको म अन्तिम अन्तिम आइसकेको छु। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ? मैले अघि नै भने यो चाहिँ फन्डामेन्टल अन्तर्गत रहेर अरू भिडियोहरू चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्, म तपाईँलाई अरू अरू भिडियो लिएर आउने नै छु। तपाईँ चाहिँ जस्तै मैले भने तपाईँ चाहिँ पी रेसियो कसरी निकाल्ने, पी रेसियो होइन कसरी थाहा पाउनु, तपाईँ चाहिँ कुनै पनि कम्पनी तपाईँ चाहिँ धेरै चाहिँ ओभर भ्यालुड भयो कि अन्डर भ्यालुड भयो, धेरै महँगो भयो कि सस्तो भयो कसरी निकाल्ने त होइन। जस्तै बजारमा चाहिँ पैसा बजारमा त्यसको प्राइस चलिरहेको हुन्छ, त्यो पर आजको प्राइस त तपाईँ चाहिँ त्यो चाहिँ ओभर भ्यालुड हो कि चाहिँ अन्डर भ्यालुड हो त, त्यो महँगो कि सस्तो हो त, कसरी निकाल्ने त भनेपछि यो सबै कुराहरू म पछि पछि भिडियोमा लिएर आउने नै छु। तल कमेन्ट गर्दै जानु होला भन्दै म आजको यस भिडियोको अन्तिम अन्तिममा आएँ साथीहरू। हाम्रो यस मेहनतको लागि तपाईँले पक्कै पनि एउटा लाइक गर्नुहुनेछ भन्ने पूर्ण विश्वासको साथ फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई म प्रस्तुता ज्ञानबहादुर थिङ तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।